आजकल सिक्किमको मुख्यमन्त्री भाषण सुन्नु भएको छ, खै अपोजिसनले काम गरेको भन्छ। अपोजिसनले के काम गर्छ? पैसा जति उसकोमा सबै हामीले ट्याक्सको रूपमा दिएको छौँ, अनि उनीहरूले जस्तो चोरेको पैसा तपाईँ हाम्रोमा छैन त, होइन? अनि हाम्रो काम चाहिँ संविधान अनुसार काम गराउने अनि जनतालाई जस्टिस दिनु, न्याय दिनु, त्यसको लागि हो। तर यहाँ त कन्फ्युजन छ नि त। अझै पनि सिक्किममा 50 वर्ष भयो प्रजातन्त्र आएको, यो संविधान अनुसारले सिक्किम चलेको 50 साल भयो। 50 सालमा चाहिँ अपोजिसन पार्टीलाई नै थाहा छैन आफ्नो काम के हो भनेर। सरकारले आफ्नो अधिकारलाई, पावरलाई मिसयुज गर्नु नदिने यो जिम्मेवारी चाहिँ तपाईँ हाम्रो अपोजिसन पार्टीको, त्यो रेस्पोन्सिबिलिटी हाम्रो हो। हाम्रो काम चाहिँ सिर्फ अपोजिसन पार्टीको काम चाहिँ कहीँ गएर रोड निर्माण गर्नु होइन, हाम्रोमा बजेट छैन। कसैको घर बनाउनु निर्माण त्यो हाम्रो बजेट छैन, त्यो सरकारले गर्नुपर्छ। तर सरकारलाई गराउने काम चाहिँ तपाईँ हाम्रो हो। सिटिजन एक्सन पार्टी जातमा विश्वास गर्दैन, जातको राजनीति अहिलेसम्म गरेको छैन, गर्नेवाला पनि छैन, गर्दैन पनि। तर अन्य पार्टीहरू चाहिँ अहिले पनि जातकै कुराहरू गरिरहेछ, जातै देखाउँछ। अघि मैले भने अम्बेडकरले उहाँले भन्नुभएको होइन, गधाको चिनो देखाएर नै गधालाई नै भोट दियो भन्दाखेरि मान्छेले गधालाई नै दिनुपर्ने किन भन्यो पार्टीले भन्दाखेरि। त्यस्तै तरिकाले आज जातको कुराहरू अन्य पार्टीले गर्छ, धर्मको कुरा अन्य पार्टीले गर्छ, तर जात र धर्मलाई हामी पर राखेर अहिले हामीले आर्थिक समानताको कुरा, सामाजिक समानताको कुराहरू हाम्रो पार्टीले गर्दैछौँ। संविधानले दिएको हक र अधिकार लिएर सबैजना बाँच्न पाउनुपर्छ भन्ने मुद्दा लिएर हाम्रो पार्टी अगाडि आएको र यो संविधानले दिएको हक र अधिकार लिएर बाँच्ने, हाँस्ने अवसर सबले पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। र यो संविधानलाई अक्षरश पालन हुनुपर्छ र संविधानले दिएको अधिकारहरू कहीँ पनि वञ्चित हुनु हुँदैन भन्ने अधिकारको लागि लड्ने योद्धाहरू तपाईँ हामी हौँ। यो जनतालाई हक र अधिकार दिने योद्धाहरू हामी हौँ। अब सिक्किममा नेताहरूको भाषण सुन्छौँ, कसैले भन्छ बोल्ने अधिकार मैले दिएँ भन्छ, कसले के भन्छ। बोल्ने अधिकार त संविधानले दिएको छ। एउटा कार्यक्रममा नेसनल प्रेस डे को अवसरमा हामीले पत्रकारहरूसँग भेट्ने कार्यक्रम मिलाएका थियौँ। त्यति बेला यो अभिव्यक्तिको आजादी, फ्रिडम स्पिचको कुराहरू भयो पत्रकारहरूसँग। अनि अहिलेको प्रेस क्लब सिक्किमको अध्यक्ष भीम राउतज्यूले त्यति बेला भन्नुभएको थियो, मलाई उहाँको कुरा अझै पनि कानमा गुन्जिन्छ, सत्य कुरा उहाँले बोल्नु भएको थियो। उहाँले भन्नुभयो, लेख्ने र बोल्ने अधिकार त सबको छ, तर त्यतिसम्म त सुरक्षा सबैको छ भनेको, लेख्दा बोल्दासम्म केही पनि हुँदैन, लेखिसकेपछि चाहिँ त्यहाँदेखि सुरक्षा ग्यारेन्टी छैन, बोलिसकेपछि त्यहाँदेखि चाहिँ त्यहाँ उता पो सुरक्षाको ग्यारेन्टी छैन, बोल्ने र लेख्नेसम्म त पुरा सुरक्षै छ उहाँले भन्थ्यो। हेर्नुहोस् है त, यहाँ त बोल्नु र लेख्नुको त सुरक्षा छ, तर बोलिसकेपछि सुरक्षा ग्यारेन्टी छैन। आज मान्छे सबै बोल्नु किन डराउँछ भन्दाखेरि चाहिँ बोलिसकेपछि सुरक्षा नै छैन। र यो जम्मै कुरो चाहिँ सुरक्षा दिने, सरकारले आफ्नो अधिकारलाई, पावरलाई मिसयुज गर्नु नदिने यो जिम्मेवारी चाहिँ तपाईँ हाम्रो अपोजिसन पार्टीको, त्यो रेस्पोन्सिबिलिटी हाम्रो हो। हाम्रो काम चाहिँ सिर्फ अपोजिसन पार्टीको काम चाहिँ कहीँ गएर रोड निर्माण गर्नु होइन, हाम्रोमा बजेट छैन। कसैको घर बनाउनु निर्माण त्यो हाम्रो बजेट छैन, त्यो सरकारले गर्नुपर्छ। तर सरकारलाई गराउने काम चाहिँ तपाईँ हाम्रो हो। बिमारीको उपचार गर्नुको निम्ति हाम्रो पैसा हुँदैन, तपाईँ हामीले ट्याक्सको रूपमा सरकारलाई बुझाएको हुन्छौँ, हामी सबले ट्याक्स तिरेको हुन्छौँ। आज हामी यहाँ आयौँ, सबै गाडी चढेर आएको छौँ, सबले ट्याक्स तिरेको छ। यहाँनिर हामी जे पनि आज खानेकुरा खान्छौँ जम्मै ट्याक्स तिरेको छौँ सबै कुराहरू। यहाँनिर पार्टी अफिस बनाएको छौँ हामीले, यहाँ पेन्ट गऱ्यौँ, ट्याक्सै तिरेको छौँ। फर्निचर किन्यौँ, ट्याक्स, सरकारमै पैसा छ। पैसा जति उनीहरूलाई दिएर काम चाहिँ हामीलाई गर भन्छ सरकारले, ऊ चाहिँ भ्रष्टाचार गर्ने। आजकल सिक्किमको मुख्यमन्त्री भाषण सुन्नु भएको छ, खै अपोजिसनले काम गरेको भन्छ। अपोजिसनले के काम गर्छ? पैसा जति उसकोमा सबै हामीले ट्याक्सको रूपमा दिएको छौँ, अनि उनीहरूले जस्तो चोरेको पैसा तपाईँ हाम्रोमा छैन त, होइन? अनि हाम्रो काम चाहिँ संविधान अनुसार काम गराउने अनि जनतालाई जस्टिस दिनु, न्याय दिनु, त्यसको लागि हो। तर यहाँ त कन्फ्युजन छ नि त। अझै पनि सिक्किममा 50 वर्ष भयो प्रजातन्त्र आएको, यो संविधान अनुसारले सिक्किम चलेको 50 साल भयो। 50 सालमा चाहिँ अपोजिसन पार्टीलाई नै थाहा छैन आफ्नो काम के हो भनेर। हामी विधानसभामा जानु परेन, विधानसभा गएन त गएन, त्यो जनताले पुर्याएन त पुर्याएन, त्यो त जनताको इच्छाको कुरा हो नि, जसलाई पुर्याउनु मनपर्छ पुर्याउँछ। अघि भनेको छु, यहाँ त चिनो हेरेर भोट दिन्छ। अब मान्छेलाई पुर्याएको छैन, ल्याम्पलाई पुर्याएको छ। टेबल ल्याम्प बोल्छ त होइन? टेबल ल्याम्पले जनताको पिर मार्का बुझ्छ त? व्यापारीको मार्का बुझे त टेबल ल्याम्पले बुझ्छ त? ट्याक्सको ड्राइभरलाई एआईको समस्या टेबल ल्याम्पले बुझ्छ त? मान्छेलाई भोट दिएको भए बुझ्छ? दिएको छ टेबल ल्याम्पलाई। अनि त्यो संवेदनै हुँदैन नि, त्यो त नन लिभिङ थिङ्स हो नि त, संवेदनै छैन। कमसेकम यो मान्छेलाई दिएको भए चाहिँ, नागरिकलाई दिएको भए चाहिँ बुझ्थ्यो नि त हौ। संवेदना छ नि, छुँदाखेरि बुझ्छ। अब यस्तो कुरालाई भोट दिएपछि के हुन्छ सिक्किममा? अहिले मुख्यमन्त्रीको भाषणमा त्यस्तो आउँछ। अब त्यस कारणले गर्दाखेरि चाहिँ विपक्षको जिम्मेवारी बुझ्नुपर्छ हामीले। विपक्ष, अपोजिसन के हो? कठिन छ यो बाटो, सहज छैन। हामीले सबै कुरो जीवनको ऐस आराम पनि पाउने अनि विपक्षको नेता पनि हुने त्यो सम्भव छैन। हामीले बहुत कुछ गुमाउनु पर्छ, कतिले घर गुमाउनु पर्छ, कतिको जमिन गुमाउनु पर्छ। पैसा त तपाईँले विपक्षमा हिँडेपछि कति सक्यो सक्यो, आउँदो दिनमा कति सक्छ, सब कुछ गुमाउनु सक्छ। अनि त्यो गुमाउने ताकत, त्यो गुमाउने हिम्मत छ भने चाहिँ अपोजिसन पार्टीमा आउनु पर्यो, जोइन गर्नु पर्यो। तर त्यो आँट र हिम्मत छैन भने चाहिँ भ्यालु बढाउनु मात्रै चाहिँ कि कृपया नआइदिनु होला, त्यो सरकारमै जानु होला, सरकारमै बस्नु होला, त्यतैपट्टि ठिक छ। तर साँच्चै सिक्किम आमालाई के योगदान दिने हो भने, भारत मातालाई के योगदान दिने हो भने, भारतलाई पनि आज देशको प्रधानमन्त्रीले भने जस्तो विश्वगुरु बनाउने हो भने, भारतलाई साँच्चै 1947 सालमा यो विश्वमा एउटा डेभलप स्टेटमा, डेभलप कन्ट्रीमा, विकसित देशमा हाम्रो सिक्किम पनि सिक्किमले पनि योगदान दिएर भारतलाई त्यहाँ पुर्याउने भने हाम्रो पार्टीमा आउने आह्वान गर्न चाहन्छु। त्यो उद्देश्य हुने पार्टी हो। हाम्रो पार्टीले त्यो एउटा संकल्प लिएर अगाडि बढ्दै गरेको पार्टी हो। तर केवल ऐस आराम गर्नुको लागि होइन। अस्ति पनि मैले आह्वान गरेको छु, फेरि पनि म आह्वान गर्न चाहन्छु। हाम्रो लिडर्सहरू पार्टीको पद पोजिसन लिँदाखेरि सबै कुरोहरू पहिला कन्सिक्वेन्सेस भन्छ। मैले पद लिएर काम गर्दाखेरि मलाई के के आइपर्छ पहिला क्यालकुलेसन गरेर त्याग्ने हो भने मात्रै पदहरू लिनु होला। म सन्जु म्याडमलाई सम्मान गर्छु, सन्जु राई म्याडम, उहाँको सरकारले घर लाँदैछ, सरकारबाट उहाँले पैसा पाउनु 1 करोड रुपियाँ पैसा छ, सरकारले पैसा नदिने रे उहाँलाई, अनि सरकारको पैसा चाहिँ झट्टै ब्याङ्कको पैसा झट्टै फर्काऊ भनेर भन्दैछ। उहाँ म्याडमको पैसा जम्मै सरकारमा छ, उसले पैसा नदिने अनि ब्याङ्कले पैसा तिरिहाल्नु, अनि तिरेन भने घर लानु। त्यहाँ उपाय के छ भनेर सोद्धाखेरि मुख्यमन्त्री भेट्नु हो। मुख्यमन्त्री भेट्यो भने घर बाँच्छ अरे, भेटेन भने घर लाने। अनि उहाँले भेट्नु मान्नु भएन, अनि उहाँ स्वाभिमानसँग घर लान्छ भने लान्छ, तर म विपक्षमा जनताको लागि निस्केको, म जनताको लागि सधैँ खडा गर्छु भनेर भन्नु उहाँ हो। अन्जु शर्मा म्याडम यहाँ हुनुहुन्छ, मैले सन्डे कुरा गरेँ, उहाँको सरलाई हस्बेन्डलाई जङ्गुमा पुर्याइदिएको छ, नानीहरू बाहिर पढ्दैछ। उहाँले जुन चाहिँ मिटिङमा पनि एटेन्ड गर्नुहुन्छ भन्नुहुन्छ मलाई त एसकेएमले फ्री गरिरहेछ पार्टीमा काम गर भनेर, म त जाम भ्याउँछु भनेर भन्नुहुन्छ। तर उहाँले मेरो घर त बिजोग भयो, तिनवटा चुल्हा जल्दैछ, घरमा म एक्लै छु र म त के गर्नु, पार्टीको साह्रै माया लाग्छ, राम्रो पार्टी छ, भुल्न सक्दिनँ, तर के गर्नु, म त एमएलए र मुख्यमन्त्री नभेटी भएन भनेर उहाँले भन्नुभएको छैन। र त्यो तागत, त्यो साहस, हिम्मत राखौँ। हामीले पार्टी खोलेपछि मलाई यो सरकारले 4वटा केसमा ठोकेको, 4वटा केस लगायो। एउटा केसमा सजाय, म्याक्सिमम सजाय भयो भने मलाई 7 सालको, जम्मैमा 7 साल चाहिँ जेल हुने सेक्सन हालिदिएको छ 4वटामा। अनि 4टा कन्भिक्ट गर्ने 28 साल।
7 सालभन्दा कम्तीको त हाल्दै हाल्दैन, के हो के हो, खोजी खोजी 7 सालको हाल्दैछ, 4वटा भयो। 2029सम्म कतिवटा हुन्छ अब, जति हाल्नु सक्छ हाल्छ, नझुकौँ। र यो मैले अघि भने देशको पुर्खाबाट हामीले यो शिक्षा लिएर सिक्किमको यो बिग्रिँदै गरेको व्यवस्था, असहाय भएको गरिब, असहाय युवाहरूको, असहाय नागरिकहरूको, अनि आज घोटिरहेको बुद्धिजीवीहरू, आज निस्सासिरहेको बुद्धिजीवीहरू जो कि बोल्नु चाहन्छ तर बोल्नु सक्दैन, उहाँहरूको आँट र हिम्मत तपाईँ हामी बन्नुपर्छ। र तपाईँहरू हुनुहुन्छ र म पनि तपाईँहरूबाट शक्ति लिएर अगाडि बढिरहेको छौँ र तपाईँको सधैँभरि यो पार्टीलाई साथ हुनेछ र सिक्किमलाई तपाईँले सधैँभरि साथ दिनुहुनेछ भन्ने म तपाईँसँग आशा राख्न चाहन्छु।